स्वास्थ्य सामग्रीहरू ओखलढुङ्गाका तीनवटा गाउँपालिका, एउटा तपाईँको सुनकोशी गाउँपालिका, त्यसै गरी मोलुङ गाउँपालिका र नगरपालिका सिद्धिचरण नगरपालिका एउटा, दुईवटा गाउँपालिका गरेर तिनवटालाई आज हस्तान्तरण हामी गर्दैछौँ। त्यसमध्येमा लायन्स क्लब अफ काठमाडौँ ओखलढुङ्गाले यो सबै संयोजन गरेर विभिन्न जिल्लाका संस्थाहरू र लायन्स क्लबहरू जस्तो कि Lions Club of District 325 A1 संयुक्त कोष, त्यसै गरी Lions Club of Kathmandu Regency, त्यसै गरी लायन्स क्लब अफ मोडल, त्यसै गरी Lions Club of Kathmandu Kantipur, Okhaldhunga विपद व्यवस्थापन समाज, रावदोलु भुसिङ्गा सरोकार समाज, यसम सेवा समाज ओखलढुङ्गा काठमाडौँ, गामनाङटार सेवा समाज काठमाडौँ, शहीद लीला यशोदा दाहाल स्मृति प्रतिष्ठान, नेपाली काङ्ग्रेस ओखलढुङ्गा काठमाडौँ उपत्यका सम्पर्क समिति, नेकपा ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्च, नेपाली काङ्ग्रेस लिखु गाउँपालिका ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति, डाक्टर रेवत बहादुर कार्की मामखा ओखलढुङ्गा, लीलाबहादुर कटवाल च्यानम ओखलढुङ्गा, टेकबहादुर बस्नेत गामनाङटार ओखलढुङ्गा, अनिमेश दाहाल मोलुङ ओखलढुङ्गा, केशव बाबु र विशाल बाबु खतिवडा भदौरे र अर्जुन प्रसाद ढुङ्गेल रानीवन ओखलढुङ्गा। र सामग्री रहेको छ पिपी 5 थान, साबुन 1000 थान, मास्क 500 थान र औषधि 2 कार्टुन, पन्जा 200 पिस, सेनिटाइजर 16 पिस गरेर यो चाहिँ प्रत्येक नगरपालिका र गाउँपालिकालाई हामीले चाहिँ यो सहयोग गरेका छौँ। अहिले यो कोरोना को जुन हामीले एउटा कोष सामग्रीहरू हस्तान्तरण गरेर एउटा बनाएको छौँ, त्यस अन्तर्गतमा यो दोस्रो चरणको कार्यक्रम हो। पहिलो चरणमा हामीले तीनवटा गाउँपालिकालाई योभन्दा अगाडि नै चम्पादेवी, लिखु र अर्को कुन चिसोगढी, यो तिनवटालाई हामीले अस्ति हस्तान्तरण गऱ्यौँ। अब तिनवटा आज हस्तान्तरण गर्दैछौँ र दुईवटा बाँकी छ। त्यो चाहिँ हामी भोलि हुन्छ होला एउटा सम्भवतः मानेभन्ज्याङको र पर्सि अर्को दिन चाहिँ हामी गर्छौँ र बाँकी आठवटालाई हामीले सपोर्ट गरेका छौँ। यो निरन्तर हाम्रो रहनेछ। र एउटा हामीले ओखलढुङ्गाका जुन जति पनि ओखलढुङ्गाका यहाँ बस्नुहुने विभिन्न खालको जुन ज्यालादारी गर्ने, मजदुरी गर्ने यस्तो खालको व्यक्तित्वहरू हुनुहुन्छ, ती व्यक्तित्वहरूलाई खास गरी चाहिँ सपोर्ट गर्नको लागि हाम्रा अभियन्ताहरू खटिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। हामी वास्तवमा निरन्तर अब ती सबैले अहिले साथ सहयोग गर्नुपर्ने बेला पनि छ, किनभने कोरोना भाइरसले गर्दाखेरि ओखलढुङ्गाको जो यहाँ बस्नुहुने धेरै घर परिवारहरू जो हुनुहुन्छ, यहाँ चाहिँ ज्यालादारी गर्नुपर्ने, मजदुरी गर्नुपर्ने, जसले गर्दाखेरि उहाँहरूको काम रोजीरोटी नै अहिले ठप्प भएको अवस्था छ। त्यसैले उहाँहरूलाई सहयोगको लागि हामीले अभियान पनि सञ्चालन गरिरहेका छौँ। त्यो दोस्रो पाटो हो र यसलाई चाहिँ हामी क्रमशः जुन अब आज हस्तान्तरण गर्दैछौँ र आज हामीले जुन सामग्री अहिले मैले सबै बताएँ, सबैभन्दा पहिला म आज सामग्री बुझिदिनुको लागि ओखलढुङ्गाको जुन सिद्धिचरण नगरपालिकाको वडाध्यक्ष विनोद केसी आउनुभएको छ, उहाँलाई हामी नगरपालिकाको सामान हस्तान्तरण गर्नको लागि तपाईँले यो नगरपालिकाको लगेर ह्यान्डओभर गरिदिनु होला। नगर मेयरजीसँग पनि कुरा भएको छ अहिले, त्यहाँबाट पनि कहाँ कहाँ वितरण गर्नुपर्ने हो त्यही अनुसारले हुनेछ भन्दै म उहाँलाई सामान बुझिदिन अनुरोध गर्छु। त्यसै गरी मोलुङ गाउँपालिका र सुनकोशी गाउँपालिकाको बुझिदिनुको लागि त्यहाँको IT engineer होइन, IT engineer Vikram दाहालज्यूलाई मोलुङ र के अरे सुनकोशीको सामान बुझिदिनलाई अनुरोध गर्छु। एउटा यो हो, एउटा यताको तपाईँको सामान है।
ल नमस्ते, म Lions Club of International 325 A2 Kathmandu रेजेन्सीको first vice president. लायन्सको main मोटो चाहिँ "We serve where is need, there is a lion" भन्ने एजम्सनको आधारमा हामीहरू काम गरिरहेछौँ र यो संयोजन लायन्स क्लब काठमाडौँ ओखलढुङ्गाका बालकृष्ण दाहालज्यूले गरिरहनु भएको छ र हामी उहाँसँग योभन्दा अगाडिदेखि धेरैचोटि हामी सँगसँगै काम गरिरहेछौँ र फेरि पनि त्यस्ता कामहरू हामी अरू ठाउँमा खाना खुवाउने, खाद्यान्न वितरणको कार्यक्रम गरिरहेछौँ र यो ओखलढुङ्गालाई हामीले सानो सहयोग गरिरहेछौँ। अन्य त्यस्तो भयो भने फेरि हामी यो क्रम जारी राख्छौँ र अरू हातहरूलाई पनि हामीसँग हात मिलाउन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी नै सामान वितरण गर्ने रहेका छौँ। काठमाडौँमा कुनै व्यक्ति मजदुरी गरेर आफ्नो जीविका चाहिँ चलाउन नसक्ने व्यक्तिहरूलाई पनि हामीले राहत सामग्रीहरू उपलब्ध गराइरहेका छौँ। हाम्रो कार्यक्रमहरू निरन्तरता छ। यो अब तपाईँहरूले देखिरहनु भएको छ। अब यसको संयोजन हाम्रो बालकृष्ण दाहाल, कुमार लुइटेलज्यू सबैजनाले मिलेर गर्नुभएको छ। अरू अरू पनि साथीहरू पनि मिल्नुहोस् र अगाडि बढ्नलाई हातमा हात काँधमा काँध मिलाउन अगाडि बढ्नुपर्ने स्थिति छ र सामग्रीहरू हस्तान्तरण गरिरहेका छौँ र गर्नु पनि पर्छ भन्ने मलाई लाग्छ।
सङ्घ संस्थाहरूलाई संयोजन गरेर लायन्स क्लब अफ काठमाडौँ ओखलढुङ्गाले यो अहिलेको चाहिँ यो विपदमा परेका जनताहरूको लागि थोरै भए पनि राहत महसुस गरेर, के अरे राहत महसुस हुने गरी यो विभिन्न सामग्रीहरू उपलब्ध गराउनु भएको छ। यसको लागि सिद्धिचरण नगरपालिका ओखलढुङ्गाको तर्फबाट म यो संस्था र यो संस्थासँग सम्बन्ध सम्पूर्ण संस्थाहरूलाई प्रति हार्दिक धन्यवाद दिँदै आभार प्रकट गर्दछु।
म अहिले काम विशेषले काठमाडौँ आएको थिएँ र मेरो मेयर साहबसँग पनि कुरा भयो र लायन्स क्लबका अध्यक्ष बालकृष्ण दाहालसँग पनि कुरा भयो र यो सामग्री यहाँ छ भनेपछि हामीले संयोजन गरेर यो प्राप्त सामग्रीहरू हामी नगरपालिकामा लगेर बुझाउनेछौँ। यो हामी आफ्नो खुसी गर्नेवाला छैनौँ, हामी नगरपालिकामा लगेर मेयर साहबलाई सहस्तान्तरण हामी गर्नेछौँ। जुन ढङ्गबाट तपाईँहरूले विभिन्न दात्री निकायहरूलाई आग्रह गरेर सामग्री जुटाइदिनु भयो, मैले अघि पनि भने सिद्धिचरण नगरपालिका ओखलढुङ्गा आभारी छ र यसका लागि म सबैलाई धन्यवाद दिन चाहन्छु।
विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको प्रभाव नेपालमा पनि परेको सर्वविदितै छ। नेपालमा पनि धेरै सङ्क्रमितहरू दिन प्रतिदिन बढ्दै गएको अवस्था र बढ्दै गएको अवस्थामा विभिन्न सङ्घ संस्थाहरूद्वारा सहयोग प्राप्त भइरहेको छ। त्यसै गरी ओखलढुङ्गा जिल्लाको जनताहरूको हितमा कार्यरत संस्था लायन्स क्लब अफ ओखलढुङ्गाले विभिन्न गाउँपालिका र नगरपालिकाहरूमा यो सहयोगहरू विशेष गरी कोरोना भाइरस को रोकथाम र यसको नियन्त्रणका लागि विभिन्न स्वास्थ्य सामग्रीहरू सहयोग गर्दै आइरहेको छ र हामी सुनकोशी गाउँपालिकाले पनि विभिन्न सामग्रीहरू हस्तान्तरण गर्नुभएको छ, उहाँहरूले प्राप्त गरेका छौँ। सुनकोशी गाउँपालिका उहाँहरूप्रति एकदमै धेरै आभार प्रकट गर्दछ र यो सामग्रीहरू पक्कै पनि गाउँपालिकामा अहिलेको परिस्थितिमा विश्वमै अभाव भइरहेको बेलामा उहाँहरूले चाहिँ विभिन्न क्षेत्रबाट विभिन्न होमवर्क गरेर उपलब्ध गराएर चाहिँ गाउँपालिकालाई दिने जमर्को जुन गर्नुभयो, हामी एकदमै आभारी छौँ। यो चाहिँ बिल्कुलै गाउँपालिकाका जनताहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। यहाँ धेरै मास्कहरू छ, धेरै चाहिँ सेनिटाइजरदेखि लिएर पिपिई अहिले देशमै अभावको रूपमा रहेको छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, यी लगायतका सामग्रीहरू हामीले प्राप्त गरेका छौँ र हामी एकदमै हृदयदेखि नै आभार प्रकट गर्दछौँ। र अब छिटै नै सम्भवतः आज या भोलितिर हामी गाउँपालिकामा सामग्री लगेर हस्तान्तरण गरेर द्रुत गतिमा यो चाहिँ नै पब्लिकलाई, पीडित पक्षलाई अर्थात् आइसोलेसनमा बस्नुभएका, क्वारेन्टाइनमा बस्नुभएका नागरिकहरूलाई आवश्यक हुने सामग्रीहरू छ, तुरुन्तै हस्तान्तरण गर्छौँ भन्दै फेरि पनि लायन्स क्लब अफ ओखलढुङ्गा र समग्र यो म्यानेजमेन्ट गर्ने टिमलाई हार्दिक धन्यवाद दिँदै हार्दिक आभार प्रकट गर्छौँ।